सुरु गरौँ आजका प्रमुख समाचारबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आइतबार थुनचेक बहस नसकिएपछि फेरि न्यायिक हिरासतमा राखियो। प्रहरीले नै आज लामिछानेलाई अदालतमा उपस्थित गराउने। ऊर्जा मन्त्री दीपक खड्काले आफ्नो निर्णयमा साथ नदिएपछि कुलमान घिसिङलाई हटाउने तयारी गर्दै गर्दा कुलमानले ऊर्जा मन्त्रालयमा बुझाए 9 बुँदे स्पष्टीकरण र भने मेरो नियुक्ति रद्द विधिसम्मत हुन्न। सरकारले अध्यादेश ल्याएकोमा काङ्ग्रेसकै नेताहरूबाट विरोध। सांसद संसद जीवित हुँदाहुँदै के कति कारणले अध्यादेश ल्याउनु परेको हो भन्दै नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले उठाए प्रश्न। शिक्षिकाको पिटाइबाट 6 वर्षीय बालकको आँखा फुट्यो, शिक्षिका भने फरार। बाख्रा चराउने क्रममा बाघको आक्रमणबाट बर्दियामा एकजनाको मृत्यु। चिया पसल खोल्न पनि 25 लाखसम्मको स्टार्टअप कर्जा पाइने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। संसद अधिवेशन नचलेको बेलामा सरकारले अध्यादेश ल्याउन सक्ने र सरकारले ल्याएको अध्यादेशलाई लिएर संसदको अधिकार कटौती भएको भन्न नमिल्ने नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीको जिकिर। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले दुःख दिएको भन्दै कबाड व्यवसायीले काठमाडौँका प्रमुख जिल्ला अधिकारीलाई बुझाए ज्ञापन पत्र। 90 वर्षीय वृद्धको घाँटी थिचेर गहना र नगद डकैती, 4 जना पक्राउ। 2084 को चुनावपछि मात्र काङ्ग्रेस महाधिवेशन हुने साथै अब आउने महाधिवेशनमा आफू सभापति लड्ने र अध्यादेशबाट सरकार सञ्चालन गर्नु विडम्बनापूर्ण वातावरण भएको नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले लगाए आरोप। स्थानीय सरकारका समस्या सङ्घ सरकारसँगै भन्नुपर्ने भए प्रदेश सरकार किन चाहियो? काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रदेश सरकारको भूमिकाबारे उठाए गम्भीर प्रश्न। यसबारे विशेष जानकारी। संसद अधिवेशन आह्वान नभएको प्रति माओवादीको आपत्ति उठाए सरकारको नियतिमाथि प्रश्न। स्थानीय तह प्रमुख र उपप्रमुख एकैचोटि रिक्त वा निलम्बन भए कार्यवाहक तोक्न खुल्यो बाटो। स्थानीय सरकार सञ्चालन ऐन पनि अध्यादेशबाट संशोधन। कर्मचारी सरुवा र बढुवाको अधिकार लोकसेवालाई दिने प्रस्ताव। कर्मचारीलाई एक ठाउँमा कम्तीमा 2 वर्ष काम गर्न दिनुपर्ने वा 2 वर्षसम्म सरुवा गर्न नपाइने। सरकारले संविधान दिवसका अवसरमा दरबार मार्गमा आयोजना गरेको नेसनल डे कन्सर्टमा राज्य कोषबाट करिब 37 लाख रुपियाँ खर्च। शैक्षिक क्यालेन्डर विपरीत स्नातकमा विद्यार्थी भर्ना नगर्न त्रिभुवन विश्वविद्यालयको निर्देशन। भर्ना नभएका तर कक्षामा सहभागी भइरहेका विद्यार्थी परीक्षामा सहभागी हुन नपाउने। नेपाली बजारमा एकै दिन प्रति तोला 1600 रुपियाँ बढ्यो सुनको भाउ, कतिमा हुँदैछ किनबेच, यसबारे सबै जानकारी। सेयर बजार 25 अङ्कले गर्दा कारोबार रकम पनि घट्यो। नेपाल माइक्रो इन्सुरेन्स लिमिटेडले माघ 8 गतेदेखि आइपिओ निष्कासन गर्ने, कसले दिन पाउँछन् आवेदन, यसबारे विशेष जानकारी। र खेल खबरमा जय ट्रफी एलिट कप क्रिकेटको फाइनलमा त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब खेल्ने। दर्शकहरू नमस्कार, तपाई सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेरेर सुनेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्न भने नबिर्सनुहोला भन्दै सुरु गरौँ आजका समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आइतबार थुनचेक बहस नसकिएपछि फेरि न्यायिक हिरासतमा पठाइएको छ। जिल्ला अदालत काठमाडौँमा आइतबार बयान भए पनि थुनचेक बहस नभएकोले उनलाई हिरासतमा पठाइएको हो। लामिछानेलाई जिल्ला प्रहरी परिसर भद्रकालीको हिरासतमा राखिएको प्रहरीले जनाएको छ। प्रहरीले नै आज लामिछानेलाई अदालतमा उपस्थित गराउनेछ। हिजो जिल्ला न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले लामिछानेलाई प्रहरीको जिम्मा लगाउन आदेश दिएका थिए। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाको बचत रकम दुरुपयोग आरोपमा लामिछाने सहित 39 जना विरुद्ध 1 अर्ब 19 करोड 49 लाख 21 हजार 270 रुपियाँ बिगो कायम गर्न माग गर्दै मुद्दा दर्ता भएको थियो। रवि लामिछाने आइतबार आफै अदालत हाजिर भएका थिए। आइतबार बयान सके पनि सरकारी वकिलले समय माग गरेपछि थुनचेक बहस भएन। लामिछानेले आफू अदालत हाजिर भएकोले परिवारको जिम्मा लगाउन आग्रह गरेका थिए। उनका वकिलहरूले पनि वकिल वा परिवारको जिम्मामा छान्न भनेका थिए, तर न्यायाधीशले प्रहरीको जिम्मा लगाउने आदेश दिएका थिए। रासोपाका सभापति लामिछानेलाई सूर्यदर्शन सहकारी पोखराको मुद्दामा जिल्ला अदालत कास्कीले यसअघि 65 लाख रुपियाँ धरौटीमा छान्ने आदेश दिएको थियो। लामिछाने विरुद्ध बुटवलको सुप्रिम सहकारी, चितवनको सहारा चितवन र पर्साको सानोपाइला सहकारीमा पनि ठगीको आरोप रहेको छ। यस्तै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले स्पष्टीकरण बुझाएका छन्।
घिसिङले आइतबार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा आफ्नो स्पष्टीकरण पत्र बुझाएका हुन्। गत सोमबार ऊर्जा मन्त्रालयले घिसिङलाई 9 बुँदे स्पष्टीकरण पत्र सोधेको थियो। 7 दिने समयावधि रहेको पत्रको जवाब घिसिङले आइतबार दिएका हुन्। ऊर्जा मन्त्री दीपक खड्काले आफ्नो निर्णयमा साथ नदिएपछि घिसिङलाई हटाउने तयारीका साथ 7 दिने स्पष्टीकरण सोधेका थिए। ऊर्जा मन्त्रालयले कार्य सम्पादन सम्बन्धी विवरण नबुझाएको, सरकारी निकायमा बसेर नोट अफ डिसेन्ट लेखेको लगायतका आरोप लगाउँदै किन नहटाउने भनी पुस 22 गते स्पष्टीकरण सोधेको थियो। कार्यकारी निर्देशक घिसिङले कार्य सम्पादनमा उच्च अङ्क प्राप्त गरेको र 4 वर्षका लागि नियुक्त भएकोले सरकारले हटाउन नमिल्ने बताएका छन्। उनले बिहिबार मात्र गत आर्थिक वर्ष 2080-81मा गरेका कार्य सम्पादन विवरण मूल्याङ्कनका लागि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा पेश गरेका थिए। कार्यकारी निर्देशक घिसिङले बिहिबार गत आबमा सम्पादन गरेका काममा 98.99% अङ्क दावी गरी मूल्याङ्कनका लागि मुख्य कार्य सम्पादन सूचाङ्कमा समेटिएको विवरण पेश गरेका हुन्। मन्त्री परिषदको 2078 साउन 25 को निर्णयबाट घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकमा 4 वर्षका लागि दोस्रो पटक नियुक्त गरिएको थियो। मन्त्री परिषदको निर्णयका आधारमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र घिसिङबीच 2078 माघ 5 मा प्राधिकरण सुधारका विभिन्न सूचाङ्कसहित कार्य सम्पादन सम्झौता भएको थियो। यस्तै त नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा सांसद डाक्टर चन्द्र भण्डारीले सरकारले अध्यादेश ल्याएकोमा विरोध जनाएका छन्। उनले संसद हुँदाहुँदै किन र के कारणले अध्यादेश ल्याउनु परेको हो भनेर प्रश्न समेत उठाएका छन्। सामाजिक सञ्जाल मार्फत भण्डारीले अध्यादेशको विरोध गरेका हुन्। उनले लेखेका छन्, हामीले लामो सङ्घर्ष गरी प्राप्त गरेको सङ्घीय व्यवस्था विधिको शासन, पारदर्शिता र सुशासनका लागि थियो। त्यसकारण हामीले संसदको कल्पना गरी जनताका जनप्रतिनिधिबाट मुलुक चलाउने व्यवस्थालाई हामीले पालना गरेका हौँ। सांसद संसद जीवित हुँदाहुँदै के कति कारणले अध्यादेशको आवश्यक पर्यो प्रश्न गरेका छन्। यस्तै यता काङ्ग्रेसका अर्का प्रभावशाली नेता एनपी साउदले पनि अध्यादेश ल्याउने सरकारको निर्णयको आलोचना गरेका थिए। बिस्तारै काङ्ग्रेसभित्रबाटै अध्यादेशको विरोध हुन थालिसकेको छ। यस्तै यता शिक्षिकाको पिटाइबाट पश्चिम नवलपरासीमा एक 6 वर्षीय बालकको आँखा फुटेको छ। जिल्लाको प्रतापपुर गाउँपालिका 3 स्थित एच पाठशालाको युकेजीमा अध्ययनरत 6 वर्षीय बालक प्रशान्त चौधरीको सोही विद्यालयकी शिक्षिका सन्जु चौधरीको पिटाइबाट आँखा फुटेको हो। जिल्ला प्रहरी कार्यालय नवलपरासीका प्रहरी नायब उपरीक्षक रेशम बोहराले शिक्षिकाको पक्राउ पुर्जी आएको र उनी फरार रहेको बताए। शिक्षिकाको पिटाइबाट बालकको आँखामा गम्भीर चोट लागि आँखाको ज्योति नै गुमाएको पीडित बालकका आफन्तले जनाएका छन्। घटना मङ्सिर 18 को भए पनि अहिले मात्र बाहिर आएको। बालकका आफन्तले राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी दिएपछि घटना बाहिर आएको हो। यस्तै यता बर्दियामा बाघको आक्रमणबाट एक महिलाको ज्यान गएको छ। बकुवा सामुदायिक वन छेउमा बाख्रा चराउने क्रममा बाघले आक्रमण गर्दा ठाकुरबाबा नगरपालिका 7 सुन्दरपुर गाउँकी 40 वर्षीय पदमकला थापाको ज्यान गएको हो। खुल्ला ठाउँमा बाघले थापालाई आक्रमण गरेर जङ्गलभित्र पुर्याएको थियो। ठाकुरबाबा नगरपालिकाका मेयर तिलकराम लम्सालले बर्दिया राष्ट्रिय निकुञ्जका कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी र स्थानीयवासी सहितको टोली लिएर बाघले आक्रमण गरेको ठाउँदेखि झन्डै 700 मिटरभित्र गएर शव ल्याएको बताउनुभयो। बर्दिया राष्ट्रिय निकुञ्जका वरिष्ठ प्रमुख संरक्षण अधिकृत डाक्टर अशोक रामका अनुसार बाघ नियन्त्रणमा लिन सामुदायिक वनमा हात्तीसहित प्राविधिक टोली खटिसकेको छ। यस्तै यता प्रधानमन्त्री केपी शर्मा ओलीले चिया पसल खोल्न पनि सरकारले 25 लाखसम्म स्टार्टअप कर्जा दिने बताएका छन्। उद्यमी युवाहरूलाई प्रोत्साहन गर्नका लागि सरकारले दिँदै आएको 25 लाखसम्मको स्टार्टअप कर्जा चिया पसल सञ्चालन गर्नेहरूले पनि पाउने उनको भनाइ छ। आइतबार प्रधानमन्त्री ओलीले ताप्लेजुङका एक चिया पसल सञ्चालकबारे सामाजिक सञ्जालमा लेख्दै 25 लाखसम्मको स्टार्टअप कर्जा दिने व्यवस्था भएको जानकारी गराएका हुन्। सरकारले यस आर्थिक वर्षमा 700 जनालाई स्टार्टअप उद्यम कर्जा दिने गरी बजेटमा उल्लेख गरेको थियो। सरकारले स्टार्टअप उद्यम कर्जाका लागि चालु आर्थिक वर्षको बजेट मार्फत 1 अर्ब रुपियाँ विनियोजन गरेको छ। गत आर्थिक वर्षमा उद्यमीले न्यूनतम 5 लाख रुपियाँदेखि 20 लाख रुपियाँसम्म स्टार्टअप उद्यम कर्जा पाएका थिए। गत आर्थिक वर्षदेखि स्टार्टअप उद्यम कर्जाका लागि 25 करोड रकम विनियोजन गरेको थियो। यस्तै त नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालले संसदको अधिवेशन नचलेको बेलामा सरकारले अध्यादेश ल्याउन सक्ने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्ने क्रममा उनले सरकारले ल्याएको अध्यादेशलाई लिएर संसदको अधिकार कटौती भएको भन्न नमिल्ने जिकिर गरे। नेपालको संविधानको धारा 114 ले अध्यादेशको व्यवस्था गरेको उल्लेख गर्दै उपमहासचिव गेवालले यस्तो बताएका हुन्।
संसदको पहिलो बैठकमै अध्यादेशहरू पेश गर्न 5 वर्षसम्म लाग्ने स्थिति रहेको बेलामा र संसद पनि नचलेको समयमा अध्यादेश ल्याएको कुरालाई संसदको अवज्ञा भन्न नहुने बताए। नेपालको संविधानको धारा 114 ले अध्यादेशको व्यवस्था गरेको छ। हामी कहाँ कतिपय कानुनहरू बन्न 3 वर्ष 4 वर्ष लाग्ने गर्छ, 5 वर्ष लाग्ने गरेको पीडादायी अनुभव पनि हामीले बेहोरेका छौँ उनले भनेर सरकारले 1 वर्षपछि कानुन बनाएर अहिले भएका जनताका समस्या समाधान नहुने उनको भनाइ थियो। यस्तै यता शान्ति सुरक्षाको माग गर्दै कबाड व्यवसायी सङ्घर्ष समितिले काठमाडौँका प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाएका छन्। काठमाडौँ महानगरपालिकाले पछिल्लो समय कानुन विपरीत कबाड व्यवसायीलाई दुःख दिने गरेको भन्दै आइतबार उनीहरूले शान्ति सुरक्षाको माग राखेर प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीलाई ज्ञापन पत्र बुझाएका हुन्। कबाड व्यवसायीले बुझाएको ज्ञापन पत्रमा भनिएको छ, काठमाडौँ महानगरपालिकाले वातावरण फोहोर गरेको, आगलागीका घटना बढाएको, चोरीका घटना बढाएको जस्ता झुटा आरोप लगाएर कबाडमा व्यापक तोडफोड गरेको स्थिति छ। कबाड व्यवसायीका सामान जफत गरेको अवस्था छ। व्यवसायीलाई गाली गलौज, कुटपिट र अभद्र व्यवहार गरेको छ भनी उल्लेख गरेको छ। यस्तै यता 90 वर्षीय वृद्धको घाँटी थिचेर गहना र नगद डकैती गर्ने 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। ललितपुरमा वृद्ध महिलालाई नियन्त्रणमा लिई सुन र गहना डकैती भएको छ। गत 22 पुसमा ललितपुर महानगरपालिका 23 धापाखेल बस्ने 90 वर्षीय सम्झना बुढा मगरलाई कुटपिट गरी नियन्त्रण लिएर घाँटी समातेर थिचेर उनको घरमा डकैती भएको हो। डकैतीमा संलग्न 4 जनालाई पक्राउ गरेको ललितपुर प्रहरीले जनाएको छ। पक्राउ पर्नेहरूमा सिन्धुपाल्चोक मेलम्ची नगरपालिका 4 घर भएका अमर बहादुर तामाङ, सञ्ज तामाङ, जितमाया घलान र सिन्धुपाल्चोक 5 पोखरी गुन्सा 5 घर भएका भीमबहादुर विक छन्। उनीहरूले डकैती गरेको सुनका सिक्री, सुनको औँठी र 25,000 नगद समेत बरामद भएको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी नवरत्न पौडेलले बताए। दिउँसो 12:30 बजे घरमा प्रवेश गरी उनीहरूले डकैती गरेका हुन्। यस्तै नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले 2084 को चुनावपछि मात्र काङ्ग्रेसको महाधिवेशन हुने दावी गरेका छन्। दाङको गोराईमा आइतबार आयोजित पार्टीका जिल्ला, क्षेत्र, नगरपालिका, वडाका अगुवा कार्यकर्ताहरूसँगको भेटमा बोल्दै नेता कोइरालाले यस्तो बताएका हुन्। उनले पार्टीको महाधिवेशन सभापति शेरबहादुर देउवाले आफू चुनावी सरकारको नेतृत्व गर्दै प्रधानमन्त्री बनेपछि मात्रै हुने भन्दै 2084 पछि मात्रै काङ्ग्रेसको महाधिवेशन गर्न उपयुक्त हुने बताए। समयमै पार्टीको महाधिवेशन गर्न सके अत्यन्तै राम्रो हुने, तर महाधिवेशन समयमा नभएर लम्बिएको खण्डमा आम चुनावको मुखमा महाधिवेशन गर्दा चुनावमा तिक्तता पैदा भई पार्टीले चुनावमा क्षति बेहोर्ने बताए। त्यस्तै उनले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारबाट मुलुकमा ठूला ठूला विकास निर्माणको काम हुन नसकेको तर्क गरे। उनले काङ्ग्रेस सरकारमा सामेल भए पनि सरकारको नेतृत्वकर्ता ओलीले मुलुकमा सुशासन पनि दिन नसकेको आरोप लगाए। उनले काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउँदा जनतामा उत्साह भए पनि 6 महिनाको बीचमा जनतामा निराशा छाउँदै गएको बताए। अध्यादेशबाट सरकार सञ्चालन गर्नु विडम्बनापूर्ण वातावरण भएको भन्दै उनले काङ्ग्रेसका जिम्मेवार पदाधिकारीले अहिले संसदलाई छलेर अध्यादेशबाट सरकार सञ्चालन गर्ने कुरामा साक्षी बस्दै हिँडेको आरोप लगाए। काङ्ग्रेस नेता कार्यकर्ताहरूले विवेक पुर्याउनु पर्ने समय आउन लागेको भन्दै अब आउने महाधिवेशनमा आफू सभापति लड्ने पनि सुनाए। यस्तै त काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रदेश सरकारको भूमिकाबारे प्रश्न उठाएका छन्। आइतबार आफूलाई भेट्न पुगेको बागमती प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रमुख सचिव डाक्टर हरिप्रसाद लम्सालसँगको कुराकानीमा मेयर शाहले अहिलेकै अवस्थामा अधिकार लिने र दिने गरी प्रदेश सरकारले आवास दिलाउन नसकेको गुनासो राखे। आफूले सङ्घबाट अधिकार लिन सक्ने र स्थानीय तहलाई बलियो बनाउन अधिकार दिन सक्ने प्रदेश सरकार चाहिएको हो। अहिले यो अवस्थाको आभास हुन सकेन, मेयर शाहले भनेका थिए। स्थानीय सरकारका समस्याहरू पनि सङ्घ सरकारलाई नै भन्नुपर्ने हुँदा प्रदेश सरकारको आवश्यकता किन भन्दै मेयर बालेन शाहले प्रश्न उठाएका थिए। प्रदेश सरकार अभिभावक भएर स्थानीय तहलाई सक्षम बनाउन लाग्नुपर्ने बताउँदै उनले उदार दृष्टिकोण अपेक्षा राखेको मेयर शाहको सचिवालयले जनाएको छ। चालु आर्थिक वर्षका लागि मनोरञ्जन करमा प्रदेश सरकारले कायम गरेको दररेटका कारण महानगरपालिकाको राजस्व सङ्कलन घटेको मेयर बालेन शाहको गुनासो थियो। हिउँदे अधिवेशनमा आर्थिक ऐन संशोधनमा लगेर गत आर्थिक वर्षको दरलाई निरन्तरता दिने प्रक्रिया अघि बढाउन पनि मेयर शाहले आग्रह गरेका थिए।
यस्तै नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाले संसद अधिवेशन आह्वान नगर्नुले सरकारको नीतिमाथि प्रश्न उठेको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले सरकारले के कारणले अधिवेशन बोलाउन ढिला गरेको भन्ने कुरा आफूहरूले बुझ्न नसकेको बताए। सरकारले संसद अधिवेशन नबोलाएकोमा प्रतिपक्षी दलमा मात्रै नभएर नागरिक स्तरमा पनि प्रश्न उठ्न थालिसकेको उनको भनाइ छ। पूर्व सभामुख समेत रहेका सापकोटाले भने के कारणले संसद नबोलाइएको हो जनसाधारणलाई समेत खुल्दुली छ, कारण पत्ता लागेको छैन। नेता सापकोटाले संसदबाटै राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश र सभामुखको जन्म हुने स्मरण गराउँदै त्यस्तो संस्थालाई बन्धक बनाउन नहुने धारणा राखे। आफू सभामुख रहेका बेलामा पनि मङ्सिर 28 गते नै संसदको हिउँदे अधिवेशन सुरु भएको उनले स्मरण गराए। यति ढिलासम्म संसद अधिवेशन नबोलाउने अभ्यास पहिलो पटक भएको उनको भनाइ छ। यस्तै सरकारले स्थानीय तहका प्रमुख, उपप्रमुख वा अध्यक्ष, उपाध्यक्ष दुवै पद रिक्त तथा निलम्बनमा परे कार्यवाहक तोक्न सक्ने व्यवस्था मिलाएको छ। कार्यपालिका सदस्यहरूमध्येबाटै कार्यवाहक प्रमुख तथा उपप्रमुख तोक्न सक्ने व्यवस्था गरिएको हो। मन्त्री परिषदको शुक्रबार राति बसेको बैठकले स्थानीय सरकार सञ्चालन ऐन 2074 संशोधन गर्ने गरी अध्यादेश ल्याउन राष्ट्रपति समक्ष सिफारिसको निर्णय गरेको छ। यस्तै समावेशी आयोगका सदस्य हरिदत्त जोशीले कर्मचारी सरुवा र बढुवाको अधिकार लोकसेवालाई दिन सुझाएका छन्। कर्मचारी सरुवा र बढुवाको अधिकार लोकसेवा आयोगलाई दिउँ, यसो गर्दा राजनीतिक हस्तक्षेप नहुने हुन्छ, जोशीले आइतबार संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भने। समिति सदस्य रघुजी पन्तले बीचमै बोले, मन्त्रालय के गरेर बस्छ नि फेरि? पन्तको प्रश्नमा जोशीको जवाफ छ, सुशासनको नारा दिने अनि मन्त्रालय के गरेर बस्छ भन्ने हो भने मेरो भन्नु केही छैन। राज्य व्यवस्था समितिमा सङ्घीय निजामती सेवा विधेयकमाथि दफादार छलफल चलिरहेको छ। आइतबार समितिले विधेयकका सम्बन्धमा विभिन्न संवैधानिक आयोगका प्रतिनिधिहरूसँग छलफलमा बोलाएको हो। छलफलमा भाग लिँदै समावेशी आयोगका सदस्य जोशीले कर्मचारी सरुवा र बढुवाको अधिकार लोकसेवालाई दिँदा निष्पक्ष हुन सक्ने बताएका हुन्। कर्मचारीहरूलाई एक ठाउँमा कम्तीमा 2 वर्ष काम गर्न दिनुपर्ने वा 2 वर्षसम्म सरुवा गर्न नपाइने कानुनी व्यवस्था आवश्यक रहेको बताएका हुन्। यस्तै सरकारले संविधान दिवसको अवसरमा दरबार मार्गमा आयोजना गरेको नेसनल डे कन्सर्टमा राज्यकोषबाट करिब 37 लाख रुपियाँ खर्च गरेको छ। अर्थ मन्त्रालयका अनुसार कन्सर्ट सञ्चालन खर्च व्यवस्थापनका नाममा गृह मन्त्रालयलाई उक्त रकम बराबर रकमान्तर निकासा दिएको छ। सरकारले नै आयोजक बनेर आयोजना गरिएको यस कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली समेत सहभागी भएका थिए। अर्थले मङ्सिर महिनामा यो रकम रकमान्तर निकासा गरेको हो। यस्तै त्रिभुवन विश्वविद्यालयले शैक्षिक क्यालेन्डर विपरीत स्नातकमा विद्यार्थी भर्ना नगर्न निर्देशन दिएको छ। त्रिवीका शिक्षाध्यक्ष प्राचार्य डाक्टर खडक केसीले डिन कार्यालयहरूलाई समय सकिएपछि विद्यार्थी भर्ना नगर्न निर्देशन दिएका हुन्। शैक्षिक क्यालेन्डर बमोजिम तोकेको समयमा भर्ना भएका विद्यार्थीको मात्र परीक्षा संलग्न हुन पाउने क्यालेन्डरमा समेत व्यवस्था रहेकोले भर्नाका लागि तोकेको मितिभन्दा पछाडि विद्यार्थी भर्ना गरेको भन्ने बुझिन आएकोले शैक्षिक क्यालेन्डर र भर्ना सम्बन्धी सूचनामा उल्लेखित मितिभन्दा बाहिर गई कुनै पनि विद्यार्थी भर्ना नगर्न नगराउनु हुन सम्बन्धित क्याम्पसहरूलाई सूचित गराउनु हुन अनुरोध छ, निर्देशनमा उल्लेख छ। त्रिवीमा धेरैजसो विद्यार्थी भर्ना नहुने तर कक्षामा सहभागी हुने गरेको पाइन्छ। रजिस्ट्रेसन फारम खुलेपछि मात्र विद्यार्थी भर्ना हुने गरेका छन्। यस्तै नेपाली बजारमा आइतबार पनि सुन चाँदीको भाउ बढेको छ। अघिल्लो दिन अर्थात् शुक्रबार प्रति तोला 800 रुपियाँ बढेको सुनको भाउ यस दिन प्रति तोला 1600 रुपियाँ बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आइतबार छापावाला सुन प्रति तोला 1,55,700 रुपियाँमा कारोबार भएको हो। शुक्रबार छापावाला सुन प्रति तोला 1,54,100 रुपियाँमा कारोबार भएको थियो। यसैगरी आइतबार चाँदीको मूल्य पनि बढेको छ। यस दिन चाँदीको मूल्य प्रति तोला 1860 रुपियाँमा कारोबार भएको हो। शुक्रबार चाँदी प्रति तोला 1845 रुपियाँमा कारोबार भएको थियो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 95 रुपियाँ बढेको हो। आइतबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औँस 2690 अमेरिकी डलरमा कारोबार भएको छ। यस्तै यता हप्ताको पहिलो दिन शेयर बजार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आइतबार 25.41 अङ्कले घटेर 2609.67 बिन्दुमा झरेको छ। आइतबार सबै समूहको सेयर घटेकोमा विकास बैंक, फाइनान्स, होटल, जलविद्युत उत्पादन, निर्माण बिमा, व्यापार समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको हो। आइतबार न्याङ्दी हाइड्रो पावर कम्पनीको सेयर 10%ले घटेको छ। नेप्से दोहोरो अङ्कले घटेको दिन बिन नेपाल लघुवित्त र सिन्धु विकास बैङ्कको सेयर भने 10%ले बढेर सकारात्मक सर्किट लागेको हो। आइतबार नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। अघिल्लो कारोबार दिन 7 अर्बभन्दा धेरैको कारोबार भएकोमा आइतबार 301वटा कम्पनीका 80 करोड 21 लाख किता सेयर 3 अर्ब 99 करोड रुपियाँमा कारोबार भएको हो। यस्तै नेपाल माइक्रो इन्सुरेन्स लिमिटेडले माघ 8 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले आफ्नो जारी पुँजी 75 करोड रुपियाँको 30% हुन आउने 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता सेयर निष्कासन गर्न अनुमति पाएको थियो। सोमध्ये 10% हुन आउने 2 करोड 25 लाख रुपियाँ बराबरको 2,25,000 किता सेयर नेपाल सरकारको सम्बन्धित निकायको श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गर्न लागेको हो। कम्पनीले कर्मचारीहरूका लागि 3%ले हुन आउने 67,500 किता सेयर र 5%ले हुन आउने 1,12,500 किता सेयर छुट्याएको छ। सोपछि बाँकी रहेको 18 करोड 45 लाख रुपियाँ बराबरको 18,45,000 किता सेयर कम्पनीले सर्वसाधारणका लागि निष्कासन गर्नेछ। उक्त आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 1 लाख कितासम्म आवेदन दिन सकिनेछ। माघ 22 गतेसम्म वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले आइपिओमा आवेदन दिन सक्नेछन्। र यस्तै खेल खबरमा त्रिभुवन आर्मी क्लब र Nepal police club Jay trophy elite cup क्रिकेटको फाइनलमा पुगेका छन्। लिग चरणको अन्तिम खेलमा आर्मीले मधेसलाई 8 विकेटले हराउँदै र पुलिसले बागमतीलाई 5 विकेटले हराउँदै उपाधि नजिकै पुगेका हुन्। वीरगञ्जमा मधेसले दिएको 28 रनको लक्ष्य आर्मीले 2 विकेट गुमाएर भेटायो। आर्मीका तीर्थराज दासले 13 रन बनाए। मधेसका प्रदीप पासवानले 2 विकेट लिए। दोस्रो पारीमा मधेसका मैन यादवले 49 रन बनाए। आर्मीका बसिर अहमदले 4 विकेट लिए। पहिलो पारीमा आर्मीले 225 रन र मधेसले 102 रन बनाएको थियो। यस्तै जनकपुरमा बागमतीले दिएको 116 रनको लक्ष्य पुलिसले 5 विकेट गुमाएर भेटायो। पुलिसका अमित श्रेष्ठले 56 रन बनाए। बागमतीका कप्तान सन्दीप लामिछानेले 2 विकेट लिए। दोस्रो पारीमा बागमतीका शुभ कंसाकारले 70, रित गौतमले 52 रन बनाए। पुलिसका ललित राजवंशीले 3 विकेट लिए। पहिलो पारीमा बागमतीले 112 रन र पुलिसले 215 रन बनाएको थियो। जय ट्रफी एलिट कप क्रिकेटको फाइनल खेल भोलि मंगलबार हुनेछ। वीरगञ्जमा हुने फाइनल खेल 3 दिन हुनेछ। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नुको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्न भने नबिर्सनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।